छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खला नेपालको समग्र राजनैतिक परिदृश्यको पेरिफेरीमा रहनेछ। नेकपा एमाले आफ्नो 11औं महाधिवेशन सम्पन्न गरेको छ। 11औं महाधिवेशनको सन्देश नेकपा एमाले के दियो भन्ने खालका पनि प्रश्नहरू छन्। दुई प्यानलमा प्रतिस्पर्धा भयो। मिश्रित रूपमा केही पदाधिकारीहरू ईश्वर पोखरेल प्यानलबाट पनि आए र केपी शर्मा ओली तेस्रो पटक अध्यक्ष दोहोरिनु भयो र अन्य पदाधिकारीहरू पनि त्यो टिमबाट बग्रेलती रूपमा आए। नेकपा एमालेको महाधिवेशन सकिए पश्चात शुभकामना कार्यक्रम भन्दै ईश्वर पोखरेल प्यानलले, ईश्वर पोखरेल खेमाले अलगै एउटा कार्यक्रमको समेत आयोजना गर्यो। कतिपयले यसलाई त्यति लोकतान्त्रिक पद्धतीय हिसाबले नेतृत्व बेगर अर्कै कार्यक्रम गर्दाखेरि गुट उपगुटको सिर्जना हुन्छ र यसले राम्रो मेसेज दिँदैन भन्ने खालको विश्लेषण गरिरहेका छन् भने ईश्वर पोखरेलहरूले चाहिँ यो वास्तविक सौहार्दता मात्रै रहेको भन्ने कुरामा डिफेन्स गरिरहेको एउटा परिस्थिति छ। जेनजी विद्रोहपछि नेपालको राजनीति एउटा फरक कोणतर्फ सिर्जित भइरहेको छ। हिजो मात्रै वैकल्पिक शक्तिहरू भनेर दावी गर्ने रासोपा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीच मध्यरातमा भेटवार्ता भएको विषय। यसभन्दा अगाडि दुई दुई पटक नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भएको भेटवार्ता, संसद पुनर्स्थापनाको माग राख्दै एमाले दिएको दबाब, पछि नेपाली कङ्ग्रेसकै प्रमुख सचेतक समेत रिट बोकेर सर्वोच्च अदालत गएको एउटा दृश्य र सहमतीय सरकारको बारेमा भइरहेको विश्लेषण। अब नेपालको राजनीति यी पेरिफेरीमा कतातिर बग्छ, कतातिर जान्छ। फेरि जेनजीहरू भन्दै एउटा समूह सडकमा हिजो मात्रै देखियो, त्यहाँ चाहिँ कतिपय पक्राउ परे, धरपकड भयो। यो अवस्थाले चाहिँ मुलुकमा सुशासन आउँछ? फागुन 21 मा निर्वाचन सम्भव छ? कार्की नेतृत्वको सरकारले निर्वाचन गर्न सक्छ? लगायतका पेरिफेरीमा बहस र छलफल गर्न नेकपा एमालेका प्रभावशाली नेता विशाल भट्टराईलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ, बधाई छ, शुभकामना तपाईँहरूलाई।
धन्यवाद।
धेरै सौहार्दपूर्ण ढङ्गले महाधिवेशन सम्पन्न भयो होइन, बधाई पनि छ।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन राष्ट्रिय राजनीतिका हिसाबले एउटा विषम परिस्थितिमा भएको थियो। मान्छेहरूले यति छिटै अधिवेशन गर्न सक्छन् मूलधारका पार्टीले भनेर वास्तवमा परिकल्पना पनि गरेका थिएन। नेपाली काङ्ग्रेसकै कुरा गर्ने हो भने लामो 2 महिना रसाकसी गर्दा पनि उहाँहरू बल्ल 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 गर्ने कि नगर्ने, गर्ने कि नगर्ने, सम्भव कि असम्भव भन्दा भन्दै बल्ल बल्ल पुसमा तोक्नु भएको थियो। त्यो पनि अहिले म नेताहरूसँग इन्फर्मल बुझ्दैछु, हुन सक्दैन भन्दै हुनुहुन्छ। एमाले शानदार तरिकाले चाहिँ नि महाधिवेशन सम्पन्न गर्यो, असाध्यै सौहार्दपूर्ण तरिकाले चाहिँ महाधिवेशन सम्पन्न मात्र होइन भव्य भयो।
तर यसको सन्देश कतातिर गयो विशाल भट्टराईजी?
सन्देश चार पाँचवटा कुराहरू
महाधिवेशनले सन्देश के दिन खोज्यो? सन्देश शर्मा केपी ओली होइनन् भन्ने सन्देश एउटा भयो होइन?
होइन, चार पाँचवटा सन्देश दियो। एक नम्बर सन्देश के दियो भने मूलधारका पार्टीहरू अहिले पनि कमजोर छैनन् है, पार्टीहरू एकदम व्यवस्थित पनि छन्, बलिया पनि छन् भन्ने सन्देश दियो। हाम्रो उद्घाटन समारोह भक्तपुरको सल्लाहगारीको त्यो भव्य एउटा चाहिँ नि जुन एउटा मैदानमा भयो नि, त्यो सभा देखेर त्यहीँ पनि उपस्थित भएका अरू पार्टीका मान्छेले शुभकामना दिँदा बोलेको कुरा तपाईँहरू मिडियाकर्मी थाहा पाइहाल्नुभयो होइन। एमालेलाई प्रश्न उठेको थियो, जवाफ दियो एमाले, अरू पार्टीले ठ्याक्कै त्यही भन्नुभयो। एउटा रासोपा बाहेक अरूको सबैले समर्थन गरेर बोल्नु भएको थियो। रासोपाहरूको त तपाईँलाई थाहै छ, उहाँहरूको अभिव्यक्ति बोलीचाली कति स्तरहीन छ भन्ने कुरा। हामीले भेला गरेका मान्छे, हामीले बोलाइदिएको,
एमाले साधेको प्रतिशोधको विरुद्धमा रासोपा बोल्यो त्यहाँ,
हामीले भेला गरिदिएको मान्छे, हामीले ठिक पारेको माइकमा गएर हामीलाई नै गाली गर्छ, त्योभन्दा कुसंस्कार के होइन। तपाईँको निम्तोमा म घर आएँ भने तपाईँलाई गाली गरेर हिँड्ने जस्तै गरी चाहिँ कुरा गरेँ।
के कविन्द्र बुर्ला पनि गाली गरेर हिँडे त्यहाँबाट?
यद्यपि यो अहिले पाटो छोडौँ। एमालेको महाधिवेशनले अर्को पनि एउटा सन्देश के दियो त भन्दाखेरि केपी ओली चाहिँ सकिनुभयो, अब केपी ओलीलाई सब जसले पनि हराउन सक्छ भन्ने टाइपको पनि बाहिरी हल्ला थियो। खै किन हो थाहा छैन, विदेशका देशका धेरै मान्छेहरू केपी ओली यो महाधिवेशनबाट नआइदियो हुन्थ्यो भन्ने चाहनामा थिए, बोली पनि रहेका थिए। तर 75% भोट ल्याएर केपी ओलीले जित्नुभयो।
जित्नु मात्रै भएन, करिब करिब सिँगै प्यानल उहाँको पक्षमा रह्यो, केन्द्रीय सदस्य 10-12 जना बाहेक होइन।
एउटा उपाध्यक्ष एउटा उपमहासचिव बाहेक।
यसो हेर्दाखेरि चाहिँ एमालेको महाधिवेशन असाध्यै राम्रो। यो म एमाले भएर भनेको होइन, अरूले पनि भनेका छन्। हिजो गगन थापाले भन्नुभएछ भाषण गर्दाखेरि, कम्तीमा एमालेबाट सिकाउन हामीले भन्नुभएछ, अरूले पनि त्यो भन्दैछन्। त्यसकारण राम्रो रह्यो। 6,67,636 जना पार्टीका सदस्यहरू मध्येबाट छानिएर आएका 2263 प्रतिनिधिहरूले शानदार तरिकाले मतदान गरे। कहीँ पनि अस्वाभाविक, असान्दर्भिक, कुनै पनि प्रकारको चाहिँ त्यहाँ अस्वस्थ भएन। मर्यादित रचनात्मक प्रतिस्पर्धा हामीले गऱ्यौँ र एउटा टिम निर्माण गऱ्यौँ। पार्टीमा चाहिँ सन्देश राम्रै गएको छ।
तर त्यो सम्पन्न भएको केही समयमै अर्का प्रतिस्पर्धी ईश्वर पोखरेलज्यूले कार्की बङ्केटमा हो भेला राख्नु भएको, शुभकामना भन्दै एउटा भेला राख्नुभयो। कता कता मन कुडिएको जस्तो, अमिलिएको जस्तो र अध्यक्षको प्यानलै एउटा आइसके पछाडि उहाँ पराजित एउटा अध्यक्ष उम्मेद्वार र त्यस पछाडिका उपाध्यक्ष, उपमहासचिव लगायतका नेताहरूलाई लिएर छुट्टै भेला राखिदिनु भयो भन्दा नेकपा एमालेका लागि यो शुभ सङ्केत हो, राम्रो सङ्केत हो, राम्रो हो।
मेरो आफ्नो व्यक्तिगत विचारमा भन्नुहुन्छ भने अलिअलि लोकतान्त्रिक अभ्यास पनि गर्न दिनुपर्छ। जस्तो उहाँहरूले गर्नुभयो भने पनि त्यति धेरै आपत्तिजनक कुरा होइन। यति हो कि धन्यवाद दिन बोलाउनु भएको रहेछ भनौँ न, आफूलाई सहयोग गर्ने, मतदान गर्ने, स्वयंसेवकको रूपमा सहयोग गर्ने, खट्ने मान्छेहरूलाई धन्यवाद दिन ईश्वर पोखरेलले पाउनु पनि पर्छ। त्यो ठुलो आपत्तिजनक कुरा होइन।
तर त्यहाँ अध्यक्षकै उपस्थिति भइदिएको भए चाहिँ अझ राम्रो सन्देश जान्थ्यो कि भन्ने खालको त हो नि त।
तर अभिव्यक्ति अझै राम्रो हुन्थ्यो। तर अब के भने एकपल्टलाई धन्यवादसम्म ठिकै हो, तर निरन्तर दुई खैमामा भेलाहरू आयोजना गर्ने, त्यही किसिमको अभिव्यक्ति दिने गर्ने कुरा चाहिँ पार्टीको लागि राम्रो होइन। उहाँले जित्नु हुँदा हामीले पनि गर्न हुन्थेन, केपी ओलीले पक्षधरले पनि गर्न हुन्थेन। अलिकति संस्कारमा बसेर पार्टीलाई अहित नहुने गरी उहाँले अभिव्यक्ति दिँदाखेरि त्यत्रो ठुलो हानि पनि हुँदैन। अलिअलि विरोध आलोचनाहरू पार्टीमा चाहिँ स्वीकार्नु पनि पर्छ। खुला समाज हो यो। यसको मतलब अनुशासनभन्दा बाहिर गएर पार्टीलाई ध्वस्त गर्ने गरी, व्यक्तिगत रूपमा लान्छना लाग्ने गरी र प्रकारान्तरले पार्टीभित्र विवाद छ भन्ने कुरा चाहिँ सार्वजनिक रूपमा देखाउने गरी अभिव्यक्ति दिनु चाहिँ गलत हुन्छ। तर अलिअलि आलोचना विरोध स्वाभाविकै मान्नुपर्छ।
यहाँले भन्नुभयो 2263 मतदाताहरू होइन, प्रतिनिधिहरू, तर मैले यसो तपाईँहरूको त्यो रिजल्ट हेरेँ, थारू क्लस्टरमा पाएका ती मतहरू होइन, तपाईँले कतिको अनुभव हेर्नु भएको छ, त्यसलाई चाहिँ कतिको मूल्याङ्कन गर्नुभएको छ, अनि मधेसी क्लस्टरका केन्द्रीय सदस्यहरूले पाएका मतहरू हेर्नुहोस् न होइन, 1600, 1700, 1800, यो यसरी बाँडफाँड भएछ, ती मतहरू चाहिँ यसरी क्रस भएछन्। यो स्वाभाविक प्रक्रिया थियो यो चाहिँ।
यस्तो भयो, जहाँ कडा प्रतिस्पर्धा छ त्यहाँ थोरै भोट आयो होइन, जहाँ कडा टक्कर छैन नि त्यहाँ चाहिँ कस्तो भने सबैले सबैलाई भोट हाल्ने जस्तो स्थिति बनेपछि अलि धेरै भोट देखियो। जस्तो अनुशासन आयोगमा हालेको भोट चाहिँ 2100सम्म छ, त्यहाँ अर्को त्यत्तिकै टक्कर गर्ने मान्छे नभएपछि सबैले त्यहीँ हालिदिए।
हो।
त्यस कारणले गर्दा जस्तो म लडेको खुल्लामा के थियो भने त्यहीँ सबै पदाधिकारी, दुईतिरका पदाधिकारी गर्दाखेरि झन्डै 40 जना त्यहीँ लडेका थियो होइन। त्यसपछि सिनियर नेता सबै त्यहीँ लड्नु भएको थियो, प्रदीप गेवालीदेखि लिएर सबैजना। त्यो प्रतिस्पर्धा चाहिँ धेरै कडा थियो, त्यहाँ धेरै भोट आएको छैन। अब प्रतिस्पर्धा कम भएको ठाउँ महिलाहरूकै क्लस्टरमा पनि भोट चाहिँ 1800 2000 भोट आएको छ होइन। थारू क्लस्टर, मधेसी क्लस्टर, मुस्लिम क्लस्टरमा राम्रो छ, युवाहरूको क्लस्टरमा पनि राम्रै भोट छ। त्यस कारण त्यो चाहिँ कस्तो प्रकारको प्रतिस्पर्धा थियो भन्नेमा भर पर्छ।
तर त्यो दुईवटा प्यानलहरू बिचका केही प्रतिनिधिहरू बिचको साँठगाँठका रूपमा पनि हेरियो यसलाई चाहिँ।
अब चुनाव भनेपछि कस्तो हुँदो रहेछ भने मान्छे आफू जित्न, राम्रो भोट ल्याउन, दुईतिरै नाम राख्न लाउने, दुईतिरैको प्रिय हुन खोज्ने केही पात्रहरू पनि देखा परे, देखिएकै छ। त्यो अब छँदैछ, यहीँ गोजीमा बोकेरै हिँडेको छु मैले, कसले कति भोट ल्यायो भनेर होइन। त्यस्तै स्थितिमा त्यो सम्बन्धित क्लस्टरको प्रतिस्पर्धाले पनि निर्धारण गर्ने कुरा हुन्छ। जे भए पनि असाध्यै स्वस्थ र मर्यादित चुनाव भयो।
भनेपछि नेकपा एमाले एक ढिक्का छ भन्ने सन्देश त यसले दिन सकेन।
यो पल्ट चाहिँ एमालेको एक ढिक्काको जुन अवस्था हो त्यसलाई कसैले चुनौती दिन सक्ने अवस्था छैन। किनभने बार बार चाहिँ नेताहरूले के बोल्दै हुनुहुन्छ भने अरूको जस्तो हामीलाई नठान्नु, माधव नेपाल, झलनाथ खनाल, भीमरावल जस्तो नसोच्नु, हामी यही पार्टीमा बसेर राम्रोसँग काम गर्छौँ, काम गर्ने फोरम चाहिँ देऊ न भनेर चाहिँ जितेकाहरूले पनि भन्नुभएको छ, हारेकाले पनि भन्नुभएको छ। अब त्यो सम्भावना छैन। अब व्यक्तिगत रूपमा एका दुई मान्छे आउने जाने यो त अब लोकतन्त्रमा चलिरहन्छ।
अब यस्तै रहिरह्यो भने नेकपा एमाले भित्र चाहिँ कसैले भाँजो हाल्न खोजे भने, नेकपा एमालेलाई चाहिँ विभाजनको मानसिकतातर्फ धकेल्न खोजे भने पार्टी अध्यक्षले चाहिँ के एक्सन लिने सम्भावना त्यस्तो छ? गुन्डुबाट अलिकति अस्तिको भेलालाई लिएर पनि उहाँ अलिक त्यति मन पराउनु भएको छैन रे भन्ने सुनियो केही नेताहरूबाट।
होइन, एउटा कुरो के भने स्वाभाविक हो, मन नपराउने कुरा त स्वाभाविक, किनभने अब भर्खरै पराजित हुनुभएको छ, अलग अलग भेला गरी हिँड्दाखेरि त गुटै पछिका भेला हुने भए, त्यो स्थायी प्रकृतिको गुट हुने भयो। पार्टीमा कस्तो भने एजेन्डा वाइज मान्छेहरू फरक फरक कितामा उभिन सक्छ एजेन्डा हेरेर, तर एकदमै जे एजेन्डा आए पनि एकै एउटा छुट्टै खेमा निर्माण गर्ने, अर्कोले अर्को खेमा निर्माण गर्ने, प्रत्येकले आफ्ना आफ्ना टिम बनाउन थाल्यो भने चाहिँ त्यो खास लोकतान्त्रिक अभ्यास होइन। महाधिवेशनको बेला टक्कर गरौँ न, अस्ति भयो कडै टक्कर भयो, तर म त गजब देखेँ। भोट हाल्न म भित्र पस्दाखेरि तपाईँको केपी ओली, ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे र शङ्कर पोखरेल सँगै बसिरहनु भएको छ। सँगै चारवटा कुर्सी राखेको थियो। हामी भोट हाल्ने जाँदा लाइनमा, त्यसपछि चाहिँ नि चारै नेता मजाले गफ गरेर बसिरहनु भएको थियो।
अघिल्लो रात साँझ पनि त केपी ओली आएर ईश्वर पोखरेलसँग सौहार्दता देखाउनु भयो।
हो गर्नुभएको थियो। अनि भोट हाल्न जानेसँग पनि सबैले राम्रो बोल्नुभयो। अनि एकछिनमा चाहिँ उहाँहरू निस्किनुभयो, मैले चाहिँ केपी ओलीसँग फोटोसोटो पनि खिचेँ त्यहाँ चाहिँ। अनि त्यसपछि चाहिँ हामी भोट हाल्न गएको थियौँ, सौहार्दपूर्ण रह्यो। यसो हेर्दाखेरि त मलाई लाग्छ हाम्रो पार्टी अहिले यति ठुलो प्रतिकूलता, किनभने हाम्रै प्रधानमन्त्री हुनुहुन्थ्यो जेनजी मुभमेन्टको बेला, प्रधानमन्त्री हाम्रै, त्यो पनि लखेटाइमा परेको स्थिति हो होइन। यस्तो बेलामा एमाले यति छिटै बौरिएर आयो। हेर्नु न, हाम्रा पार्टीका झन्डै 150वटा अफिसहरू डढाइएका थिए, केन्द्रीय कार्यालय पुरै ध्वस्त थियो, केही बाँकी थिएन, सारा चिज जल्यो, नेताहरूका त्यत्तिकै घरहरू डढाइएका थिए। हामी त 2 महिनाका दौरानमा पार्टी केन्द्रीय कार्यालय जस्ताको तस्तै बनाएर अरू पनि पार्टी कार्यालयहरू निर्माण पुनर्निर्माण गरेर व्यवस्थित चलाएर लाखौँको सभा गर्ने ठाउँमा त एमाले पुर्यायौँ नि हामीले, अरू कसैले गरे।
ठिक छ। विद्या भण्डारीको भूमिका कस्तो रहेको थियो यो महाधिवेशनमा?
विद्या भण्डारीले ईश्वर पोखरेललाई खुलेआम समर्थन गर्नुभएको थियो, त्यो देखिएकै कुरा हो, बोलेरै हिँडेरै।
आफू त्यहाँ त पुग्नु भएन उहाँ?
उहाँ त्यहाँ त पुग्नु भएन, मतदाता हुनुहुन्थेन, तर जस उहाँले सकेको सबै प्रयत्नहरू गर्नुभएको थियो र आफूले समर्थन गरेको मान्छे जितोस् भन्ने जसको पनि चाहना हुने नै भएको, उहाँले पनि कोसिस गर्नुभयो। तर पछिल्ला दिनमा जे अभिव्यक्ति दिँदै हुनुहुन्छ भन्ने सुन्दैछु म, त्यहाँ राजाको बारेमा उहाँले बोलेको, आफ्नै गणतन्त्रको राष्ट्रपति हुने
सुन्नु पनि भयो होला नि। हेर्नुहोस्, अब जनताले चाह्यो भने चाहिँ राज संस्था पुनर्स्थापना हुनु स्वाभाविक छ भन्नुभएको छ उहाँले।
भन्नु, आफै गणतन्त्रको दोस्रो दुईटा कार्यकाल राष्ट्रपति हुने, अनि अहिले फेरि राजतन्त्रको सन्दर्भमा उहाँका यस्ता लुज टकिङ चाहिँ त्यसले उहाँलाई चाहिँ साफै खुइल्याउँछ जस्तो लाग्छ। त्यो अभिव्यक्ति हानिकारक छ उहाँका लागि, त्यस्तो बोल्नु हुन्न।
उहाँले भने के नराम्रो छ र? जनताले चाह्यो भने आउन सक्छ, स्वाभाविक छ नि।
होइन, जनताले चाहे मात्रै भन्नुभएको छैन, राजाले राम्रै काम गर्नुभएको छ, भोलि फर्किन पनि सक्छ भन्ने टाइपको कुरा गर्नुभएको छ।
जनताको नासो जनतालाई बुझाएर जानुभयो, फेरि फर्किन सक्नुहुन्छ।
होइन, मूल कुरा त सैद्धान्तिक कुरा हो नि। हाम्रो सैद्धान्तिक अडान के हो नेकपा एमालेको भने कुनै कुल वंश घराना परिवारमा जन्मिने बित्तिकै जन्मजात श्रेष्ठताका आधारमा स्वत राष्ट्र प्रमुख हुन पाउने व्यवस्थाको सिद्धान्त त एमाले विरोधी हो। अर्थात् हामी जननिर्वाचित राष्ट्र प्रमुखको पक्षधर हो। यति खुलेआम चाहिँ हामी स्थापना कालदेखि भन्दै आएको पार्टीको मान्छेले, नेताले, पार्टीले अहिले चाहिँ आउन पनि सक्छ, ठिकै पनि हो, राम्रै गरेको थियो। यो खालको लुज टकिङ भनेको त आफूलाई पतनको दिशामा लाने कुरा हो।
अब एउटा अर्को नेपालको राजनीतिमा दुई ठुला दलका नेताहरू दुई दुई पटक भेट्नु भएको छ यो जेनजी विद्रोहपछि। केपी शर्मा ओली, शेरबहादुर देउवा दुई पटक, अस्ति भर्खरै पनि भेट भयो उहाँहरूको होइन। यो भेटको आशय सन्देश के हो? हिजो नेकपा एमाले मात्रै संसद पुनर्स्थापनाको पक्षमा देखिन्थ्यो, यद्यपि उसले निर्वाचन आयोगमा पनि दल दर्ता गर्दै गयो, लोकतान्त्रिक भन्यो आफूलाई होइन, प्रतिस्पर्धाबाट भाग्दैनौँ पनि भन्यो। तर नेपाली कङ्ग्रेसका प्रमुख सचेतक समेत रिट बोकेर सर्वोच्च पुग्नुभयो संसद पुनर्स्थापनाको पक्षमा। यद्यपि कङ्ग्रेसमा एकमत जस्तो देखिँदैन, त्यो हामीलाई थाहा छैन सम्म भन्छन् कतिपय नेताहरू। यो के पाकिरहेको छ खिचडी राजनीतिमा?
एउटा त के भने दुई ठुला पार्टीका शीर्ष नेताहरू भेटघाट हुने कुरा विगतमा पनि चल्थ्यो, अहिले पनि चलेको छ। त्यो विशेष रूपमा त्यसलाई लिनु पर्दैन, त्यो दुनियाँमा जहाँ पनि चलेकै कुरा हो। हिजो प्रचण्डले पनि अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो, केपी ओलीले फोन गर्नुभएको थियो भनेर मैले पनि सुनिरहेको थिएँ। केपी ओली सबैसँग इन्ट्रेक्सनमै हुनुहुन्छ जस्तो लाग्छ मलाई। यद्यपि प्रचण्डसँग भेट त भएको छैन, तर टेलिफोन संवाद चाहिँ भएकै पुजियो। अब अरूको बारेमा पनि रवि लामिछानेसँग पनि म भेटेर चाहिँ कुरा गर्छु भन्दै हुनुहुन्थ्यो केपी ओलीले, किन उहाँ मसँग बढी तिक्तता पोख्नुहुन्छ भनेर। यसको मतलब के भने केपी ओली सबैसँग कुराकानीमै हुनुहुन्छ।
देउवासँगको कुराकानी के होला भने विगतमा हामी सत्ता साझेदारीमा थियौँ, सँगै मिलेर अगाडि बढेका थियौँ। केही समयपछि केपी शर्मा ओलीले अर्थात् अब आउने असारमा केपी ओलीले प्रधानमन्त्री हस्तान्तरण गर्ने कुरा पनि थियो। त्यसकारण यी पार्टीहरू लामो समयदेखि लोकतन्त्रका लागि, गणतन्त्रका लागि र मुलुकको परिवर्तनका लागि सशक्त रूपमा लागेका दुई पार्टीका नेताहरू भेटाउने कुरा अस्वाभाविक हुँदै होइन। जहाँसम्म
तर यति चाँडै चाहिँ मन चाहिँ शान्त भएछ कि केपी ओलीकै कारणले कुटाइ खानु पर्यो भन्नसम्म पनि थियो उहाँको मनमा त, होइन?
होइन, कुटाइ त केपी ओलीका कारणले होइन, त्यो कुटाइ खाएको कुरा भनेको त के हो त भने एउटा ठुलो जत्था, एउटा जमात चाहिँ कस्तो भने यो लोकतन्त्रलाई मन पराइरहेको थिएन, यो पार्टीहरूलाई मन पराइरहेको थिएन। त्यसभित्र विदेशी चलखेलहरू पनि छ, अरू विभिन्न शक्ति केन्द्रको पनि चलखेल छ। तिनीहरूले चाहिँ जे गतिविधि गरे 23 र 24 गते त्यो वास्तवमा देशको हितमा थिएन, त्यो सर्वत्र चाहिँ आइसकेकै कुरा छ। यत्रा ठुला हाम्रा सम्पदाहरूमा आगो लगाउने, त्यत्रा मान्छेहरू मरे, यत्रा ठुला ठुला व्यापारी घरानाहरूलाई यति ठुलो घाटा भयो, ठुल्ठुला बिल्डिङहरू व्यापारिक प्रतिष्ठानहरूमा आगलागी भयो, त्यहाँ मान्छे चोर्न पसेका मान्छेहरू पनि मरे होइन। अब त्यो सारा हामीले देखिरहेछौँ नि त। यस्तो अवस्थामा चाहिँ अब देशलाई सही बाटोमा लानुपर्छ, संविधान त निकास खोज्नुपर्छ र देशलाई चाहिँ अब हामीले अरू अतिवादी वा अरू गलत बाटोमा जान दिनु हुँदैन भनेर मूलधारका पार्टीहरू एक ठाउँ भेला हुने कुरा त नाजायज हुँदै होइन, त्यो कोसिस गर्नुपर्छ।
तर जेनजीहरूले र अहिले नागरिकहरूले अझै पनि त्यो चाहिरहेका छैनन्। एउटा जत्था फेरि सडकमा देख्नुभयो तपाईँले हिजै मात्र।
अनि उहाँहरू के चाहिरहनु भएको छ भने अब पुराना पार्टीहरू नआउन् भनेर चाहनुहुन्छ, नआउन् भनेर कामना गरेर हुँदैन र माइतीघर मण्डलामा भेला भएर हुँदैन। उहाँहरूले जनमत प्रभावित गर्न सक्नु पर्यो। जनमत त सिंहदरबार आगो लगाएर बन्दैन होला, सर्वोच्च अदालत आगो लगाएर बन्दैन, अख्तियार आगो लगाएर बन्दैन। पार्टीहरूलाई चाहिँ यत्रो 75 वर्ष 77 वर्षको इतिहास भएका राजनीतिक पार्टीका अफिसहरू डढाएर जनमत बन्छ र भनेको चाक्सीबारी डढाएको छ, एउटा ऐतिहासिक धरोहर हो चाक्सीबारी गणेशमान सिंहको। कोइराला निवास विराटनगरमा डढाएको छ, मनमोहन अधिकारीका निवासहरू डढाएका छन्, कृष्णप्रसाद भट्टराई बस्या निवास डढाएका छन्, हाम्रा केपी ओली जसले चाहिँ नि राज्यका नाममा सम्पत्ति हस्तान्तरण गर्नुभएको छ उहाँको चाहिँ घर डढाएको छ। कहिल्यै नेपाली राजनीतिमा कहिल्यै दाग नलागेको शङ्कर पोखरेलका घरहरू आगलागी भएका छन्। यो प्रकारको आक्रमण जुन गरियो नि, वास्तवमा यो भन्नुहुन्छ भने यो त इतिहासको सबभन्दा ठुलो कलङ्क हो। अनि त्यो गर्ने अनि सिंहदरबार आगो लाउँछु भनेर 2 वर्ष अगाडि फेसबुकमा घोषणा गरेका मेयरले चाहिँ 3 दिन आगलागी भइरहँदाखेरि चाहिँ दमकल नपठाउने यो प्रकारको हरकतले उहाँहरूको जनमत बन्छ जस्तो मलाई चाहिँ बिल्कुलै लाग्दैन। त सरापेर हुँदैन, गर्दा भयो नि त। जनमत त के भोटको बाकस हामीले हात समातेर भोट हालिदिने होइन, बुथ क्याप्चर गर्ने होइन, भोट जिते भयो नि त। कसले रोकेको छ उहाँहरूलाई? हिजो पनि रोकेको थिएन, भोलि पनि रोक्दैनौँ हामी।
तपाईँले भन्नुभयो तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछानेलाई पनि भेट्छु भन्नुभएको छ कुनै एउटा अन्तर्वार्तामा, तर मैले त गुणै लाएको थिएँ, तर मसँग किन जोरी खोज्नुभयो भन्ने जस्तो उहाँको आशय थियो, होइन?
हो हो।
तर हिजै मात्र चाहिँ रवि लामिछानेले पनि प्रत्युत्तर फर्काउनु भएको छ। काठमाडौँ जिल्ला अदालतमा त्यो के अरे तारिक थाम्न जाँदै गर्दाखेरि किन आउनु भएको आज जिल्ला अदालतमा भनेर पत्रकारले प्रश्न गरेका थिए। उहाँले भन्नुभएको थियो केपी ओलीले लाएको गुण तिर्न आएको, यही गुण थियो ओलीले लाएको रवि लामिछानेलाई।
होइन, गुणको कुरो गर्दाखेरि सबभन्दा पहिला उहाँ जनतासँग प्रधानमन्त्री भन्ने कार्यक्रम चलाएर केपी ओलीले नियुक्ति गरेर बकाइदासँग उहाँका अहिले पनि रेकर्ड छन् त, प्रधानमन्त्रीसँग उहाँले अन्तर्वार्ता लिनुहुन्थ्यो। अमेरिकाबाट फर्केपछि एउटा स्पेस खोज्दै हुनुहुन्थ्यो उहाँ, केमा काम गर्ने होला भनेर उहाँलाई धर्म सङ्कट परिरहेको थियो। अमेरिकामा पनि सङ्कटै परेर आउनु भएको छ। पहिला यहाँ पनि सङ्कट परेर अमेरिका जानुभयो, अमेरिकामा पनि सङ्कट परेर फेरि फर्केर आउनुभयो, यहाँ बेरोजगार हुनुभयो। केपी ओलीले त सुरुमा एक्सपोजर त दिएकै हो नि, त्यो कुरालाई इन्कार गर्न मिलेन। अब पछाडि त उहाँ सहकारी ठगीमा हुनुहुन्छ, सारा सहकारीका पैसा लगेर ग्यालेक्सी फोके टेलिभिजन खोल्नुहुन्छ, त्यो पनि बन्द हुन्छ, सारा पत्रकारको बिचल्नी हुन्छ, श्रीमतीहरूको बिचल्नी छ। यो जम्मै सहकारी ठगीसँग सम्बन्धित कुरामा चाहिँ उहाँ आफै चाहिँ नाइके हुनुहुन्छ अनि उहाँले चाहिँ ठुला कुरा गर्नुको के अर्थ छ र?
तर उहाँले चाहिँ केपी ओलीले लाएको गुण भन्नुभयो क्या, सहकारीमा चाहिँ मुद्दा लगाइदिएर, सम्पत्ति शुद्धिकरण लाद दिएर, होइन, सङ्गठित अपराध लाद दिएर, होइन।
होइन,
त्यस्तै तपाईँलाई स्मरण गराउँ, कङ्ग्रेसका सांसद टेक प्रसाद गुरुङ, उहाँ चाहिँ विशेष अदालतले भ्रष्टाचार ठहर गरिसकेको व्यक्ति, लामो समयसम्म संसदमा बस्नु भएको थियो क्या, त्यतिखेर सम्पत्ति शुद्धिकरण लागेको थिएन उहाँलाई, होइन।
कसैलाई त्यो कानुन लाग्ने अनि मलाई चाहिँ अध्यादेशै ल्याएर चाहिँ यसरी चाहिँ फसाउने भन्ने त छ नि त उहाँको मनमा।
अध्यादेश ल्याएर फसाएको होइन, उहाँले चाहिँ अहिले पनि देश र जनताका सामुन्नेमा मैले ग्यालेक्सी 4K टेलिभिजनमा कुनै पनि सहकारीबाट पैसा लगेको छैन भनेर पुष्टि गर्न सक्नु भएको छैन। अर्को कुरो, मागे जति सबै धरौटी बुझाएर उहाँ पैसा तिरेर निक्लिनु भएको छ भनेपछि एउटा त पैसाको स्रोत के हो, दोस्रो कुरो पैसा तिरेपछि त स्वीकारोक्ति हो होइन, स्वीकारोक्ति हो नि त।
त्यो क्यास त होइन नि त, जवानी बस्ने होला नि त, ब्याङ्कले बस्ने होला,
जमानी पनि त तपाईँ हामीलाई मान्छेले एकैछिनमा त्यत्रो पैसा दिएर जमानी हामीलाई राखिदिँदैन नि, किनभने केही न केही स्रोत त होला नि त, आधार नभइकन त गर्दैन मान्छेले।
ब्याङ्क ग्यारेन्टी बस्ने होला।
त्यसकारण कुनै पनि प्रत्येक कुराको भित्री रहस्य के हो भन्ने कुरा त खोज्नुपर्छ। र अर्को कुरो के हो भने सपाट कुरो के हो भने दुनियाँले देखेको कुरा भनेको सारा जनताको बचतको पैसा झिकेर जीबी राईसँग मिलेर गएर उहाँले टेलिभिजन खोलेको त अकाट्य सत्य हो त। अनि त्यो टेलिभिजनको खुरुखुरु चेक चाहिँ उहाँ काट्ने, अनि पैसा कहाँबाट आयो थाहा छैन भन्ने, अनि ती जनताको बचत चाहिँ कुखुरा बेचेको, खसी बाख्रा बेचेको, तरकारी बेचेको पैसाको चाहिँ मान्छेहरू चाहिँ डुबानमा पर्ने, अनि त्यो चाहिँ अनदेखा गर्न मिल्छ र भनेको
अर्को एउटा सत्य पनि के हो भने सूर्य थापा नेतृत्वको तत्कालीन संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले उनी प्रत्यक्ष सहकारीमा इन्भल्भमेन्ट होइनन् भनेको पनि त सत्य हो नि, होइन?
होइन। पैसा निकाल्न आफै उहाँले माग्न जानुभएको त सहकारीमा होइन रहेछ, तर उहाँ एमडी भएको त्यो टेलिभिजन नेटवर्कमा त आएकै हो त पैसा त।
त्यो त कम्पनी ऐन अन्तर्गत मुद्दा चल्नुपर्ने, सहकारी अन्तर्गत ठगेको मुद्दा चलाइयो नि त, त्यसपछि प्रतिशोधको छानियो नि त।
अब कानुनले जे कभरेज गर्छ त्यही मुद्दा चलाइयो, भोलि त्यो पनि लाग्न सक्छ, कम्पनी ऐनमै पनि लाग्न सक्छ उहाँलाई। तर के भने हर हिसाब त बुझाउनु पर्यो र जनताले फिर्ता पाउनु पर्यो पैसा, त्यति हो मुख्य मुद्दा भनेको। त्यो नागरिकताका, पासपोर्टका, बिहाका अनेक मुद्दा छन् नि उहाँका, उहाँ बेदाग मान्छे हो भनेर भन्न सकिन्छ र। तर नेपाली सोसाइटी कस्तो हो त भने जसले अराजक कुरा गर्छ, जसले ठुल्ठुला कुरा गर्छ, जसले चाहिँ अरूलाई गाली गर्न सक्छ होइन, त्यो मान्छेलाई चाहिँ राम्रो भन्ने हुनाले अहिले मान्छे भ्युवर्स त्यसैको बढ्ने, हाई हाई गर्ने मान्छेहरू, वाह वाह गर्ने, यो एउटा प्रवृत्तिका मान्छेले त्यसको पछि लागेका हुन् नि। त्यो त कति दिन टिक्छ भन्नु न।
हिजो मध्यराति असीम शाह राजसभाका एकजना नेताको घरमा करिब 6 घन्टा जति बालेन शाह र रवि लामिछाने बीचको वार्ता भएछ।
देखियो।
अब बालेन शाहलाई नै प्रधानमन्त्री स्वीकारेर अगाडि बढ्ने खालको सहमति भयो भन्ने इन्फर्मल जानकारी समेत आएको छ। वैकल्पिकहरू एक ठाउँमा उभिए भने त पुराना राजनैतिक दलको हविगत त के हुन्छ विशाल भट्टराईजी?
हामी शुभकामना दिन्छौँ, उहाँहरू मिल्नुहोस् नै भन्छौँ, किनभने सानातिनासँग होइन ठुलैसँग टक्कर गर्न इच्छुक छ एमाले होइन। हामी चाहिँ तपाईँको कस्तो भने सबभन्दा दुर्गम गाउँको सबभन्दा दुर्गम ठाउँको घरमा कुनै पार्टी पुगेको छ भने त्यो एमालेको झन्डा र सूर्य चिन्ह पुगेको छ। त्यो मधेस होस्, पहाड होस्, पूर्व होस्, पश्चिम होस्, मध्य होस्, सबै ठाउँमा पुगेको पार्टी हो एमाले। बिना हिचकिचाट हामी जोसुकैसँग चुनाव लड्न तयार छौँ। भरे राति 12 बजे चुनाव गरौँ भन्ने भने हामीले त टिकट लेखेर कागजमा सही गरेर दिए पुगिहाल्छ, हामीसँग केही तयारी छैन।
त्यो त भन्ने कुरा न हो, संसद पुनर्स्थापनाको पक्षमा हुनुहुन्छ तपाईँहरू।
होइन, भयो भने चुनावको विपक्षमा पनि होइन हामी सैद्धान्तिक रूपमा, तर हामीले के भनेको भने संविधान र लोकतन्त्रलाई ट्र्याकमा ल्याउनलाई संसद पुनर्स्थापना नै आजको एउटा विकल्प हो भनेर हामीले भनेका छौँ। यद्यपि त्यो के होला भोलि त्यो अदालतको विषय हो, त्यो हाम्रो हातमा छैन। तर हामी के चाहन्छौँ भने त्यो भयो भने देशले सही निकास पाउँछ। संविधान संशोधन गर्छौँ हामी, संविधान संशोधन गरेर अलिकति संसदलाई ठिक ठाउँमा सङ्ख्या कटौती गर्छौँ। यो अनावश्यक भद्दा प्रदेश सभा र सङ्घीय सभालाई चाहिँ सङ्घीय संरचनालाई हामी अलिकति व्यवस्थित गर्छौँ, त्यो अनुसार चुनाव गर्छौँ र त्यो चुनावपछि चाहिँ त्यसलाई अलिकति ट्र्याकमा ल्याउँछौँ। हाम्रो त रोडम्याप सहित छ नि त नेकपा एमालेको। तर कुरो के भने अब बिस्तारै अरू पार्टी त्यसैमा आउँदैछन्, बहुमत सांसदहरू रिट लिएर जाँदैछन्। अहिले नेपाली काङ्ग्रेसका चाहिँ बहुमत मान्छेहरू यसमा आउँदै हुनुहुन्छ, अरू सानातिना पार्टीहरू पनि पुनर्स्थापनाको पक्षमा। केपी ओलीले पहिला बोल्दाखेरि कस्तो गलत कुरा बोलेको भन्थे मान्छेहरू, आज जम्मै त्यसैमा आउँदै हुनुहुन्छ नि, देखिएको छ नि। त्यसकारण एजेन्डा कसले अघि सार्यो, मुख्य कुरा एजेन्डाको कुरा रहेछ। र अर्को कुरा यदि चुनावै हुने भयो ल मानौँ,
तर अहिलेका यी दलहरू, नयाँ आएका दलहरू, वैकल्पिक भनेकाहरू त चुनावको पक्षमा छन्, संसद पुनर्स्थापनाको पक्षमा छैनन् उनीहरू, होइन?
ठिक छ, उहाँहरूले जे भन्यो त्यही पनि त नहोला नि, अदालत छ, अदालतले गर्ने होला। त्यो चुनावै भयो भने पनि एमाले त रेडी छ, मैले भनिहालेँ नि त, एमाले रेडी छ,
बालेन, रवि लामिछानेहरू, कुलमानहरू एक ठाउँमा उभियो भने चाहिँ तपाईँहरूलाई त घाटा हुन्छ नि त, भोलि निकै ठुलो घाटा हुन्छ।
ठिकै हुन्छ। हामीलाई केही घाटा हुँदैन, किनभने जति धेरै उहाँहरू मिल्नुहुन्छ। तपाईँलाई म एउटा कुरा बताउँ, यो बिचमा रवि लामिछानेजीको कुरासँग नमानेर उहाँले सांसद बनाएका, मन्त्री बनाएका कति मान्छेले पार्टी छोडे होइन, तपाईँले देख्नु भएको छ नि।
अलपत्र छन् नि त त्यही भएर अहिले।
बालेनजीको व्यक्तिगत रूपमा उहाँले काठमाडौँ महानगरमा चुनाव जित्नुभयो, तर संसद भवन र सर्वोच्च अदालतमा 10 मिनटको दूरीमा आगो लाग्दा 3 दिन दमकल नपठाउने, त्यो मैले भने होइन, सम्मानित सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीशले सर्वोच्च अदालतको बाहिरपट्टि कम्पाउन्डमा कुर्सी राखेर अन्तर्वार्ता दिएर बोल्नु भएको छ।
प्रकाशमान सिंह रावतले भन्नुभएको छ एउटा अन्तर्वार्तामा दमकल आएन भनेर।
भनेपछि त्यो गर्न नसक्ने बालेन शाहलाई जनताले पत्याइदिनु पर्ने, वडा सदस्य पनि जित्दैन अहिले। अनि खै के प्रधानमन्त्री, अरे राम, एकातिर जित्दैन, कुनै हालतमा जित्दैनन्।
के बालेन शाहले वडा सदस्य पनि नजित्ने आगामी चुनावमा?
अर्को कुरो
कसरी भन्नुहोस् त, कसरी नजित्ने?
रवि लामिछाने यत्रो पार्टीको चाहिँ नि तपाईँको म लिड गर्छु भनेर हुङ्कार लिएर आएको, म निर्दोष छु भनेको मान्छे सरक्क अर्कालाई प्रधानमन्त्री छोड्ने ठाउँमा भनेपछि कति हिन्ताबोध रहेछ त्यहाँ पनि देखियो। पार्टीको प्रमुख आफू छ, प्रधानमन्त्री चाहिँ एउटा अर्कै कहाँको मेयरलाई बनाउने गरी जान्छन् भन्ने कुरा मध्यरातमा सहमति गर्छन्, हिन्ताबोध कति रहेछ। अनि अर्को कुरो वडा सदस्य जित्ने ल्याकत नराख्ने,
तपाईँहरू आउनुभयो भने त फेरि छोपेर राखिदिइहाल्नुहुन्छ नि भित्र, समस्या छ नि त उहाँलाई पनि।
राख्दैनौँ होइन,
राजनीति त अलिकति बचाउनु पर्यो, तपाईँहरू छेकबार लाउँदै हुनुहुन्छ उहाँलाई।
राख्ने भए तपाईँको धेरै मान्छेहरू चाहिँ थुनिन्थ्यो होला नि त, हाम्रा विरोधीलाई थुनेको भए त इस्यु बेगर त होइन होला। फेरि अदालत यस्तो चिज होला होइन होला जसले चाहिँ ल यसो गरिदेऊ, यसलाई थुनिदेऊ, यसलाई राखिदेऊ, यसलाई चाहिँ छोडिदेऊ भनेर चाहिँ मिलाउन सक्ने हुन्छ र भनेको
सहकारीको मुद्दा नै आरोप मात्रै छ, प्रमाणित नभइसक्दाखेरि सम्पत्ति शुद्धिकरणै लागिसक्यो होइन, मिलापत्र गर्न पाउने प्रोभिजनै हटिसक्यो भन्दाखेरि त भोलि फेरि पुराना दलहरू बहुमतमा आयो भने त हाम्रो खैरियत छैन भन्ने कुरा त वैकल्पिक शक्तिहरूले बुझिसकेका छन् नि।
होइन। अब त्यो त होइन, के उहाँहरूको खैरात यस मानेमा छैन कि सत्तामा बसौँला, रजगज गरौँला, फेरि ठगौँला, ठगे पनि जोग्यौँला भन्ने उहाँहरूले सोच्नु भएको छ भने त्यो चाहिँ सपना पुरा हुनेवाला छैन। तर प्रतिस्पर्धा त खुला रूपमा गरे भयो नि, चुनाव जिते भयो, हामीले छेक्दैनौँ त उहाँहरूलाई, हामीले छेक्ने, हामी त जनमत निर्माण गर्ने हो। र आज पनि देशमा सबै ठाउँमा घर घर पुगेको पार्टी नेकपा एमाले हो, उहाँहरू जम्मै मिलेर आए पनि एमाले प्रतिस्पर्धा गर्छ, आरामले प्रतिस्पर्धा गर्छ।
नेकपा एमालेको कुरा गर्नुभयो, रवि लामिछानेको चितवनको अस्तिको भिड हेर्नुभयो, जनताहरूको भिड,
त्यो भिड त पहिला होइन, पहिला रवि लामिछाने पहिला चितवनबाटै छुट्नु भएको थियो होइन, त्यो बेलाको तुलनामा त 10 गुणा सानो छ, हिजोको जस्तो क्रेज छैन।
उहाँप्रतिको सहानुभूति हेर्नुहोस् त 24 कोटीमा त अकस्मात भएको भिड हो नि त त्यो चाहिँ, देशव्यापी रूपमा आएका भिड होइनन् ती।
होइन होइन होइन, छुट्ने बित्तिकै उहाँले प्लान गर्नुभयो। अहिलेको सहरको सडकसँगको एक्सेस, अहिलेको तपाईँको इन्टरनेट कनेक्टिभिटी, यी जम्मै कुराले मान्छे त एकैछिनमा भेला हुन सकिहाल्छ नि, नसक्ने कुरै छैन। तर कुरो के भने हिजोको जस्तो क्रेज रविसँग छैन नि। रविले बनाएका कैयौँ मान्छेले पार्टी छोडेर हिँडे। अहिले बालेनलाई गुहार्ने ठाउँमा, कुलमानलाई गुहार्ने ठाउँमा उहाँ किन पुग्नुभयो? कमजोर भएर हो नि। बलियो भएको भए त्यो रवि लामिछाने त्यत्रो आकाङ्क्षा बोकेर आएको रवि लामिछाने अर्कालाई प्रधानमन्त्री खाइदेऊ भनेर मध्यरातमा चाहिँ हुस्कीसँग मिले चाहिँ के अरे डिनर गर्दै हिँड्थ्यो होला नि। तपाईँ कल्पना गर्नु त नसकेर हो नि त, हारेर हो नि, पार लाग्दैन, एक्लै सक्दिनँ भनेर उहाँ त्यहाँ पुग्या होइन र। सोझो हिसाबले बुझाइ छ। त्यसकारण आगामी चुनावमा एमाले बहुमत ल्याउने गरी, यी सबैसँग लड्ने गरी एमाले तयारीमै छ।
अब नेकपा एमाले र नेपाली कङ्ग्रेसको गठबन्धन हुन्छ होला होइन त्यसो भए निर्वाचनमा, नत्र त विकल्प छैन, सिङ्गल सिङ्गल गयो भने त अघि त।
हुँदैन, हुँदैन, होइन होइन, हामी कसैसँग गठबन्धनको पक्षमै छैनौँ। नेकपा एमाले चुनाव अगाडिको गठबन्धनको पक्षमा हुँदैन। एमाले चाहिँ नि के हो भने चुनाव पछि कसैको बहुमत आएनछ भने को को मिल्ने त्यो सोचौँला। एमाले एक्लै चुनाव लड्छ र कसैसँग डराएर एमाले चुनाव लड्दैन। तपाईँको अहिले देखिरहनु भएको छ, दुनियाँले बोलिरहेछन् त एमाले त जुरुक्क उठ्यो भनेर, त्यो त जनमतको बलले उठ्या हो नि त। एमाले जनता थिएनन् भने त हामी सक्थ्यौँ, अस्ति लगेर थुन्थ्यो नि केपीओलीलाई थुन्न कतिचोटि झम्टिए, रातभरि रातभरि बालुवाटारमा बैठक बस्छन् सुरक्षा निकायसहित।
अनि बयान दिन कहिले जानुहुन्छ तपाईँको पार्टी अध्यक्ष चाहिँ?
हाम्रो पार्टी अध्यक्षले
उच्चस्तरीय जाँचबुझ आयोगलाई बयान दिन जानु परेन अब नैतिकताको आधारमा पनि
बयानमा अहिलेसम्म त बयानमा बोलाएकै छैन, अब बोलाउने हल्ला छ।
बोलाएपछि त जानुहुन्छ उहाँ।
तर हाम्रो पार्टी अध्यक्षले के भन्नुभएको छ भने यो आयोगको अध्यक्ष गौरीबहादुर कार्की 23 र 24 गते यति विधि सामाजिक सञ्जालमा नाङ्गिनु भएको छ कि उहाँले त्यो मेरो फेक आइडी हो, मैले लेखा होइन भन्न सक्नु पर्यो। त्यही लेख्नु भएको हो भने उहाँले पहिल्यै फैसला लेखिसक्नु भएको छ, स्पष्टै यो मोबाइलमा छँदैछ। अब उहाँ चाहिँ
अब सरकारको जिम्मेवारी प्राप्त, अधिकार प्राप्त, अधिकार सम्पन्न आयोगले बोलाउँदाखेरि चाहिँ नजाने भन्ने त हुँदैन होला फेरि।
होइन जिम्मेवारी प्राप्त अधिकार सम्पन्न हुनेले त्यही अनुसारको नैतिक आचरण पनि देखाउनुपर्छ। पहिले
हिजो के थियो र पद त्यहाँ आइसकेपछि के भयो भन्ने कुराले पनि त खासै असर नगर्ला नि त।
हिजो होइन, पृष्ठभूमि होइन नि, अस्ति 23-24 गते उहाँले लेख्नु भएको छ सबलाई पक्रिनुपर्छ, थुन्नुपर्छ, कारवाही गर्नुपर्छ, सब चाहिँ पुराना नेतालाई चाहिँ कारवाही। अब उहाँ पहिल्यै कारवाहीको फैसला घोषणा गरेर हिँड्ने मान्छेलाई अब आयोग बयान दिन जानुपर्ने के अर्थ छ र? त्यस कारण पक्रिनु केपी ओलीलाई सक्छन् भने हिम्मत भए गोली ठोके भयो, पक्रिँदा भयो, के के सजाय दिने हो?
उहाँले त भन्नुभएको छ गोली ठोक्नुहोस् मलाई बरु। तर केपी शर्मा ओली तपाईँले जति जे भने पनि उहाँ चाहिँ इमान्दार चाहिँ हुनुहुन्छ। किन इमान्दार हुनुहुन्छ हाम्रो नजरमा भने उहाँलाई स्थान हद छ, कहीँ पनि जानुभएको छैन काठमाडौँबाट बाहिर, पोखराको महाधिवेशन काठमाडौँ सारियो, तर उहाँले चाहिँ राजनीतिक स्टन्ट चाहिँ गरिराख्नु भएको छ। यदि भोलि बोलाउने स्थिति आयो भने र पक्राउ पर्ने स्थिति आयो भने खुरुखुरु बयान दिन आउनुहुन्छ भन्छन् विश्लेषकहरू चाहिँ।
केपी ओलीले बयान दिनुहुन्न, यो आयोगलाई बयान दिनुहुन्न, आयोगको अध्यक्ष फेर्नुहोस् उहाँहरूले, अरू सदस्यको हकमा त्यस्तो केही छैन। फैसला पहिल्यै सुनाइसकेको आयोगको एउटा पक्षधरता देखाइसकेको आग्रह मनभरि बोकेको आयोगको अध्यक्षलाई बयान दिन केपी ओली जानुहुन्न, त्यति अनैतिक काम गर्नुहुन्न। केपी ओली इमान्दार हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई म के भनौँ भने उहाँले सार्वजनिक हुँदा सुरुमै के भन्नु भने मेरो सम्पत्ति 10 पटक छानबिन गर, एउटा त्यो भन्नुभयो। दोस्रो कुरो के भन्नु भने मैले सारा सम्पत्ति राज्यका नाममा हस्तान्तरण गरिसकेको छु, जेसुकै विषयमा छानबिन गर। अब भन्नु न तपाईँ, यिनै मान्छे हुन् त केपी ओली भ्रष्टाचारी हुन्, यो यो गरे त्यो गरे त्यो गरे भन्या हुन्, खोइ त यो त 3 महिनामा के के ल्याउनु भयो। अर्को कुरो केपी शर्मा ओलीले चाहिँ गोली हान्नुभयो, आदेश दिनुभयो भनेको थियो, के पत्ता लाग्यो त? कुन चाहिँ सिपाहीले केपी ओलीले हान भनेर गोली हानेको भनेर भनेको छ त आयोगमा? काहीँ कसैले भनेको छैन। अनि आरोप त उहाँहरूका त मिथ्या साबित भएन।
नैतिक जिम्मेवारी त होला, किनभने प्रधानमन्त्रीको हैसियतले चाहिँ त्यति बेला त्यो घटना घट्यो होइन, गृहमन्त्री पनि हुनुहुन्छ।
नैतिक जिम्मेवारी हुन्छ। सायद तपाईँसँग मैले 23-24 पछिको पहिलो इन्टरभ्यूमा यही कुर्सीमा बसेर मैले तपाईँसँग पनि भनेको छु खेमजी, कुरो के हो भने नैतिक जिम्मेवारी प्रधानमन्त्रीको हैसियतले हुन्छ, उहाँले लिन्न भन्नुभएकै छैन नैतिक जिम्मा।
त्यो भने के त नि, यो आफूले गलत गरेको छैन भने कुरो कुरो गएर बयानमा मेरो यो भूमिका थियो, मैले केही पनि गरिनँ भन्न पाउनुभयो नि त।
होइन, यसो नि त बयान दिन लायक हुनु पर्यो नि। तपाईँ इन्टरभ्यू लिन लायक ठानेर म इन्टरभ्यू दिन आएको हुँ। अरू कोही मान्छे कति कहाँ जान्न पनि गफ गरे होइन, ठुलो मान्छे भने पनि होइन, घमण्ड पनि देखा होइन, तर बोल्नै दिँदैनन्, कुरै सुन्दैनन्, तिन कहाँ किन जाने भन्ने पनि छ नि। कैयौँ कहाँ गइ जाँदैनौँ हामी, भोलि तिनले गोजीका अनलाइन छन्, मन परी लेखिदिएलान्, भिडियो बनाइदिएलान्, बेइज्जत पनि गर्लान्, केही आपत्ति छैन। आखिरी जे गर्दा पनि हुन्छ, यो देशमा कसैले चेक गर्दैन।
गौरीबहादुर कार्की लायक रहनु भएन त्यसो भए, पूर्व न्यायाधीश भएको व्यक्ति।
रहनु भएन, एकदमै नालायक पात्र हो। र गौरीबहादुर कार्कीलाई जसरी सुशीला कार्कीले यो ठाउँमा राख्नुभयो नि, ऐतिहासिक भुल गर्नुभयो। उहाँले पेश गरेको प्रतिवेदन त्यसको लेजिटिमेसी पनि हुँदैन, त्यो सर्वस्वीकार्य पनि हुँदैन, कसैले त्यसलाई मान्दैन। ठुलो भुल गर्नुभयो इतिहासमा एउटा। वास्तवमा 23-24 को घटना जेसुकै भए पनि, चाहे जोसुकै परोस्, निष्पक्ष छानबिन त हुनै पर्थ्यो, हुनै पर्थ्यो।
तपाईँहरूले रायमाझी आयोगमा पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई बोलाइएको थियो, तर उहाँ जानु भएन, प्रतिवेदन टालटुले गरेर पछि कार्यान्वयनमा आएन।
हजुर,
नेपालका मल्लिका आयोगको पनि त्यस्तै देखिन्छ। नेपालका आयोगहरूको विगत राम्रो त छैन, तर हामीले भन्न खोजेको चाहिँ लोकतान्त्रिक गणतान्त्रिक मुलुकको एउटा प्रधानमन्त्रीले सुशासनयुक्त समाज निर्माणमा ल ठिक छ मेरो के छ म त्यहाँ बयान दिन जान्छु भनिदिएको भए अझ समाजमा राम्रो सन्देश प्रवाह गर्थ्यो भन्नेहरूको चाहिँ भिड छ।
अनि आयोगको अध्यक्ष फेर्नुभयो भने केपी शर्मा ओली जतिखेर पनि बयान दिन जानुहुन्छ, किनभने राज्यलाई हामी मान्छौँ, त्यो राज्य वैधानिक होस् भन्ने हाम्रो मुख्य कुरा हो। आयोग त भनिहाले त उहाँको त नि 23-24 मा हेर्नु न आयोग कस्तो छ, आयोगको लेखाइ हेर्नु न, बोलाइ हेर्नु न, त्यो प्रकारको चाहिँ नि तपाईँको आयोगमा बयान दिन गएर किन बिटुल्याउने बेकारमा?
अब निर्वाचनको थोरै कुरा गरौँ। फागुन 21 मा मिति चयन भएको छ, निर्वाचन समयमा हुन्छ? तपाईँहरू रेडी हो?
म त तपाईँलाई पनि सोध्छु, यसो हेर्दा पत्रकारको नजरले हेर्दा, मिडियाकर्मीको नजरले हेर्दा चुनाव हुने वातावरण छ त भन्दा केही पनि छैन। चुनाव हुने वातावरण, प्रधानमन्त्रीज्यू चुनावमा लाग्नु भएको छैन।
पुराना दलहरूलाई लागेको छैन, नयाँहरू चाहिँ चुनावी प्रचार प्रसार भन्दै गाउँ गाउँ डुलिरहेछन्, तपाईँहरूलाई चाहिँ लागेको छैन।
नयाँ पनि पो साह्रै देख्दिनँ म त चाहिँ चुनावै हुन्छ भोटै मागौँ भन्ने पनि छैन, खोइ रिक्ततै देखिन्छ। अब पुराना पार्टीहरू भनेको माओवादी केन्द्रले चाहिँ सबै थरी भेला पारेको चाहिँ हुनाले उहाँ यसो भाषण गर्दै हिँडेको देखिन्छ, यति यसो मान्छे लिएर त्यो कहीँ पनि त्यो प्रभावकारी कहाँ बृहद हुनु, कुनै कार्यक्रममा बृहद भएन।
उहाँ त वृहत छ नि अहिले त नै, नेपाली कम्युनिस्ट पार्टीमा त व्यापक भेला छन्, व्यापक घर दैलो कार्यक्रम छ।
विराटनगरको त देख्नुभयो होला खाली कुर्सी, माधव नेपालले माइकमै भएको छ। बोल्ने बेला कुर्सीलाई हानी सुनाउनु पर्यो, मान्छे गइहाले, बिचरा पीडा पेख्नु भएको छ। सबैतिर त्यस्तै भएको छ, कुनै उत्साह छैन। बरु माओवादी छुट्टै हुँदा अलिअलि विधान महाधिवेशनपछि माओवादी अलिअलि उत्साहित जस्तो भएको थियो, तर माओवादीको पनि कोल्याप्स हुने स्थिति रह्यो। अति जम्मै पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ वरियता भनेर नेता राख्नु भएको छ। भोलि तिनै नेताले मन्त्री प्रधानमन्त्री टिकट माग्न थालेपछि प्रचण्डको चाहिँ निद हराम हुन्छ, हुनेवाला छ। त्यस कारणले गर्दा त्यो त कुनै डिफङ्क्ट पार्टी हो, कुनै गति नै लिन सक्दैन त्यसले, होइन। अहिले यसो देखाउने कुरा मात्रै हो। त्यो पार्टी न सिद्धान्तको जग बलियो छ, न त्यसको दिशानिर्देश राम्रो छ।
हिजोका तपाईँहरूकै नेताहरू त छन् नि त्यहाँ हाइकमान्डमा।
हाम्रा नेता कस्ता नेता सुन्नु न, केपी ओली महाधिवेशन 7औं 8औं 9 हार्दाखेरि केपी ओली यही पार्टीमा बस्नुभयो। एउटा महाधिवेशन हारेपछि के अरे माओवादीको कार्यालयमा गएर बोर्ड खोलेर चाहिँ बस्ने अध्यक्ष भनेर बोर्ड राखेर बस्ने माधव नेपाल, त्योभन्दा अलोकतान्त्रिक चरित्र कहीँ हुन्छ खेमजी दुनियाँमा? आफू हार्ने, हारेपछि छोडेर हिँड्ने। केपी ओलीले छोडे पार्टी? छोडेनन् नि, जुधेर बसे र संस्थापनलाई हराए केपी ओलीले। त्यसकारण कुरो के भने त्यो संस्कार नभएको माधव नेपाल गएको पार्टी कस्तो होला तपाईँले विचार गर्न सक्नुहुन्छ। तीभित्र कति मान्छे असन्तुष्ट छन् त्यो आफ्नै ठाउँमा छ। त्यो पार्टी त बन्दै बन्दैन कुनै पनि हालतमा। अब बन्ने को हो त भन्दाखेरि नेकपा एमाले कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्छ।
अबको प्रतिस्पर्धा नेपाली कम्युनिस्ट पार्टीसँग होइन त्यसो भए एमालेको।
हाम्रो त कुनै छेउछाउ नै आउनेवाला छैन। त्यो त कुन सैद्धान्तिक जग छ भन्नु न, के फरक छ ल, भिन्नता के हो, उहाँहरूले बोकेको मूल्य मान्यता के हो? कुनै पनि मूल्य मान्यता छैन। त्यो त जनार्दन शर्मा, सुदन किराँतीहरूले बोलिरहनु भएको छ नि, बाटो बिराएको भनेर बाबुराम भट्टराईले भनिरहनु भएको छ, त्यही पृष्ठभूमिबाट आउनुभएको। त्यसकारण त्यो त हुन सक्दै सकेन। अब कुरो के भने नेपाली काङ्ग्रेस पनि लामो बहस गरेर अल्झिने भन्दा एउटा बाटो समातै राम्रो हो। गगन थापाले त भन्नुभएको छ एमालेबाट सिकौँ भनेर, सिके भयो नि त, महाधिवेशन गर्दा भयो राम्रोसँगले सौहार्दपूर्ण तरिकाले नयाँ नेतृत्व स्थापित गरेर लाँदा भयो। एमालेबाट त्यो शिक्षा उहाँहरूले प्राप्त गर्दा राम्रो हुन्छ। र म मुख्य कुरा के भन्न चाहन्छु भने देश बनाउने हो भने यो तरिकाले, अहिले जुन तरिकाले देश अगाडि बढाएको छ यो तरिकाले देश बन्दैन। हिजो अस्ति साफसँग चाहिँ गाली गरिन्थ्यो, आज त नेता त नेकपा एमालेकै नेता रहेछन्, एमाले नै देश चाहिँ अगाडि बढाउने स्पष्ट भिजन ल्याउँदो रहेछ भन्ने कुरा त मान्छेले समयक्रममा बुझ्दै हुनुहुन्छ। त्यो कुरा बुझाउन हामी जनतालाई चाहन्छौँ।
अन्तमा चाहिँ नेपालको अहिलेको राजनैतिक स्थिति र सुशीला कार्की नेतृत्वको सरकारले दिन खोजेको सन्देशलाई चाहिँ एमाले कसरी हेर्छ?
अहिलेको राजनीतिक स्थिति भनेको त ट्र्याक आउट भएको छ। हामी संविधानको ट्र्याकमा पनि छैनौँ, लोकतन्त्र, गणतन्त्र, सङ्घीयताको ट्र्याकमा पनि छैनौँ। धेरै ठुलो लडाइँ लडेर जनताले रगत र पसिनाको सट्टामा प्राप्त गरेको संविधान कोल्याप्स गर्ने चरणमा उहाँहरू हुनुहुन्छ, होइन। एक दुईजनाले बोलेको पनि सुनिहाल्नुभयो होला, संविधान मान्दैनौँ भन्ने खालको, होइन। यो खालको अराजकताबाट देश बन्दैन। हिजो अस्ति विदेशी ऋण बढ्यो भन्दै हुनुहुन्थ्यो, अहिले यहाँ तपाईँकैमा आएपछि त्यहाँ मैले अघि पत्रिका पढ्दै थिएँ, 1.5 खरब त उहाँहरूले लिइसक्नु भएको छ आइकन, सरकारमा आइकन ऋण। अब आयात र निर्यातको चाहिँ त्यो एउटा चाहिँ हेर्नुभयो भने, त्यो रेट हेर्नुभयो भने यति ठुलो चाहिँ नि डिफ्रेन्सेस छ। विगतमा केपीले प्रधानमन्त्री हुँदाखेरि ठुलो मात्रामा चाहिँ निर्यात भएको थियो, होइन। त्यो अवस्था पनि अहिले देखिँदैन। खुलेआम चाहिँ नि तपाईँको विदेशीहरूले उहाँहरूलाई चाहिँ अराउने सिकाउने काम गरेका छन्, होइन। कुन चिजमा उहाँहरूको राम्रो छ? अब कुलमान घिसिङ चाहिँ नि मन्त्री हुनुहुन्छ, यो चाहिँ दलविहीन सरकार भनेको छ, पार्टी खोलेर उज्यालो नेपाल भनेर उद्घाटन गरेर गफ गर्दै हिँड्नुहुन्छ। केमा राम्रो छ उहाँहरूको? ल देखाउनुहोस् न उहाँहरूले, केही पनि छैन। दिनै पछि हुल्काहुल जेन्जी गरेर थर्काउँछन्, सुशीला कार्की आफै भनिरहनु भएको छ। मन्त्रालयमा आयोजनै पछि जेन्जीका नाममा गएर मान्छेले कमिसन माग्नेदेखि लिएर थर्काउने, सरुवा बढामा हस्तक्षेप गर्ने, कमिसन उठाउने, धमाधम यो काम भइरहेछ। यस्तो परिस्थितिबाट देश अगाडि बढ्छ? यसको तुलनामा धेरै गुणा राम्रो थियो हिजोको सरकार। त्यस कारण यो तरिकाले होइन। ठिक छ, केही व्यथिति भयो होलान्, असन्तुष्टि थिए होलान्, भने जस्तो गर्न सकिएन होला, कमजोरी भयो होलान्, भ्रष्टाचार बढ्यो होला, तर त्यसको निकास भनेको अलोकतान्त्रिक र संविधान बाहिरबाट होइन, संविधानभित्रबाट र लोकतान्त्रिक विधिबाट यसको निकास खोज्नुपर्छ भन्ने कुरामा एमाले दृढ छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, संवादमा समसामयिक राजनैतिक घटनाक्रमका पेरिफेरीमा बहस गर्यौँ। आजका लागि समय समाप्त भएको छ। नमस्कार।